Class 10 exercise 9 4 number C, 3 power x minus 3 plus 3 power 4 minus x equal to 4 रहेको छ। सबैभन्दा पहिला अब यहाँ हेरौँ के गर्नुपर्छ यसको लागि। अर पहिला यसको 3 पावर एक्स बाई यो माइनस हो भने डिभाइडमा गइहाल्छ, 3 पावर 3 प्लस यो 3 पावर 4 बाई यो माइनस एक्स यसलाई तल डिभाइडमा गइहाल्छ, 3 पावर एक्स इक्वल टु यहाँ 4 छँदैछ। त्यसपछि अर्को कुरा राख्दाखेरि के हुन्छ भने अब लेट गरिहालौँ। यो जुन 3 पावर एक्स छ यहाँ पनि 3 पावर एक्स छ, यो पावरलाई चाहिँ हामी के गरौँ भन्दाखेरि ए मानिदियो, let 3 power x equal to a। त्यसपछि अर्को के रहेको छ भन्दाखेरि यसमा 3 पावर एक्सलाई त हामी ए मान्यो। अब यसको 3 पावर एक्सको ठाउँमा ए लेखौँ। 3 को पावर 3 भनेको 3 3 9 3 27 भयो, 3 को पावर 3 भनेको 27 भयो, प्लस यो 3 को पावर 4 भनेको 3 3 9 3 27 3 81 भयो। त्यसपछि बाई यो 3 को पावर ए 3 पावर एक्स छ, यसको ठाउँमा हामी ए लेख्छौँ, इक्वल टु 4 भयो। त्यसपछि अब के गरौँ भन्दाखेरि हामीले यसको एलसिएम ल्याऊ, 27 इन्टु ए भइहाल्छ, 27 इन्टु ए एलसिएम डेनोमिनेटर भइहाल्छ। त्यसो भए यसलाई चाहिँ हामी एले मल्टिप्लाई गऱ्यो भने ए स्क्वायर भयो, प्लस यो र यो मल्टिप्लाई गऱ्यो भने 81 इन्टु 27, 27 81 मल्टिप्लाई गर्नुभयो भने तपाईँको कति आइहाल्छ भन्दाखेरि 2187 आइहाल्छ। त्यही हामी 2187 यहाँ लेख्दैछौँ, 2187 2187 भयो। त्यसपछि अब हामीले यसको मुनि 27 ए भइहाल्यो, 27 a equal to 4। अर्को स्टेपमा हामीले के गर्न सक्छौँ भन्दाखेरि ए स्क्वायर त्यसपछि plus 2187 equal to यसलाई मल्टिप्लाई गरिदिउँ, यसलाई त्यसपछि मल्टिप्लाई गर्यो भने 7 चौको 28 अनि 7 चौको 28, त्यसपछि 4 दुना 8, 2 10, 108 अनि यो ए भइहाल्यो। त्यसपछि यसलाई चाहिँ भित्र लाउँ, a square minus 108 a अनि plus 2187 equal to 0। अब यसलाई फ्याक्टराइज गरिदिइहालौँ। फ्याक्टराइज 108 हामीले एड गरेर ल्याउनुपर्छ। यसको फ्याक्टराइज भनेपछि 108 अब गरिहालौँ। यहाँ मैले फ्याक्टराइज गरिसकेको छु अनि 2187 फ्याक्टराइज 81 र 27, 81 र 27लाई एड गरियो भने तपाईँलाई 108 आउन सक्छ। त्यही गरेर त्यही फ्याक्टराइज हामी यहाँ गर्दैछौँ। Or a square minus 81 a minus 27 a plus 2187 equal to 0। यो दुइटाबाट एलसिएम के आउँछ भने ए आउँछ, ए माइनस 81 भइहाल्यो, यो माइनस 27 लिइहाल्यौँ यहाँ, अनि बाँकी बच्छ यहाँ ए अनि प्लस माइनस माइनस, अनि यसको पनि पछि डिभाइड 27ले डिभाइड गऱ्यो भने 81 हुन जान्छ इक्वल टु 0। त्यसपछि अब अर गर्दाखेरि एउटा ए माइनस 8 भयो, अर्को चाहिँ ए माइनस 27 भयो, यो माइनस 27 इक्वल टु 0। अब either a minus 8 equal to 0 or a equal to 8। अब अरमा यसको a minus 27 equal to 0, a equal to 27, putting the value of a, putting the value of a जुन छ a equal to 8, जुन a equal to 8 छ, a को a भनेपछि हाम्रो के थियो भन्दाखेरि 3 पावर x, 3 power x लाई a मानेको थियौँ। यो 2 power sorry 3 power x, यहाँ 2 पावर 3 भयो, 3 पावर x 8, सरी 81 थियो, मैले मिस्टेक गरेँ, यहाँ 81 थियो, 8 होइन 81 थियो, 81 81, त्यसो भए 8 होइन 81 थियो, मैले मिस्टेक गरेँ। अनि यो भने 3 पावर x equal to के हुन्छ भन्दाखेरि अब यहाँ 81 भनेको 3 81 को फ्याक्टराइज गऱ्यो भने 3 3 into 3 into 3 1 2 3 4 आयो, 3 को पावर 4, 3 को पावर 4, 3 को पावर 4। अब यो power power A base base cancel, x equal to 4 भयो एउटा एन्सर। अर्कोमा हेरौँ, अर्कोमा जुन ए इक्वल टु 27 छ, ए इक्वल टु 27 छ। ए भनेको 3 power x equal to 27, 3 power x equal to 3 को पावर 3, 3 3 9 27, यो क्यान्सल भयो और एक्स इक्वल टु 3 भयो। ल अब एउटा एन्सर यो भयो, एउटा एन्सर यो भयो। ल thank you for watching. 4 नम्बरको डीमा रहेको छ 2 power x minus 1 plus 2 power minus x equal to 1 1 by 2 रहेको छ। अब यसलाई पनि हामी त्यही अनुसार गरौँ। यो 2 पावर एक्स यो माइनस चाहिँ यसको मुनि हालिदियो 2 पावर 1 अनि प्लस 2 पावर एक्स भनेको 1 बाई 2 पावर एक्स हालिदियो, केही छैन भने इक्वल टु यो 2 1 जा 2, 2 1 जा 2, 2 प्लस 1 3, 3 बाई 2 हालिदियो। अब सबभन्दा पहिला हामीले लेट गरिदियौँ यो एक्स एक्स जुन छ 2 पावर एक्सलाई चाहिँ हामी केही मानिदियौँ न let 2 power x equal to a मान्यौँ हामीले। अर अब सबैभन्दा पहिला 2 पावर एक्सको ठाउँमा हामी ए हाल्छौँ, 2 पावर 1 भनेको 2 नै भयो, plus 1 1 by 2 power x भनेको ए भयो इक्वल टु 3 बाई 2। अब यसको एलसिएम लिइहाल्यो, यसको a or 2 a a into a square अनि प्लस अनि 2 1 2 भइहाल्यो बाई यो 2 a equal to 3 by 2। त्यसपछि अर्को स्टेपमा के गर्न सकिन्छ भन्दाखेरि क्रस मल्टिप्लाई गरिदिउँ, 2 into a square 2 a square 2 2 जा 4 इक्वल टु 2 ए अनि 3 छ 2 3 जा 6 ए। अर्को स्टेपमा 2 ए स्क्वायर यो त लगायो भने minus 6 a plus 4 equal to 0 हालिदिउँ। त्यसपछि अर्को स्टेपमा के गर्न सकिन्छ भन्दाखेरि फ्याक्टराइज गरिहालौँ। 2 6 4 छ, अब 4 2 जा 8 भयो, 8 8को फ्याक्टर निकालिहालौँ। 8को फ्याक्टर भनेको 2 4 जा अनि 2 2 जा, ल 2 2 जा 4 2 6 भइहाल्छ। त्यसो भए 2 ए स्क्वायर माइनस, किनभने एड गरेर गर्नुपर्छ हामीले, यहाँ 8 सिम्बल छ, अनि 4 a minus 2 a plus 4 equal to 0, 4 र 2 6 भइहाल्यो। अर अब यो दुईटाबाट कमन लियौँ, 2 आउँछ कमन अनि ए आउँछ, त्यसपछि बाँकी रह्यो ए माइनस 2। अब यसमा के कमन आउँछ भन्दाखेरि 2 मात्र कमन आउँछ, ए माइनस 2 भइहाल्यो equal to 0, or a minus 2, a minus 2 अनि अर्को चाहिँ 2 a minus 2, 2 a minus 2 यो भइहाल्यो। अब इक्वल टु 0। अब either a minus 2 equal to 0 or 2a minus 2 equal to 0। The a equal to 2 भइहाल्यो अनि यहाँ a equal to यो उता गयो भने 2 भयो प्लस 2, यसलाई डिभाइडमा गऱ्यो भने डिभाइड 2 भयो अथवा a equal to 1 भयो। अब हामीले पुट भ्यालु चाहिँ हालिदिउँ, पुटिङ the value ए को बारे हाल्दा हामीले अब ए भनेको a equal to 2, a भनेको कति थियो हामीले सुरुमा ए भनेको 2 पावर एक्स, 2 पावर एक्स माथि हामी लेट गरेका थियौँ त्यही हो 2 power x, 2 power x equal to 2, 2 power x equal to 2 power 1, यो क्यान्सल भयो, एक्स इक्वल टु 1 भयो। केही पावर छैन भने 1 राख्नु मिल्छ। अर्कोमा छ a equal to 1, 2 power x equal to 1 अथवा 2 पावर एक्स इक्वल टु के को पावर 1 ल्याउनको लागि 0 हाल्नु पर्छ, त्यही 2 को पावर 0 भनेको 1 भइहाल्यो। यसको पनि बेस क्यान्सल गरिदियो, एक्स इक्वल टु 0। ल एउटा एन्सर 1 एउटा 0 भएछ। Okay, thank you for watching this video.